नमस्ते साथी, आज पनि आइसकेको छु अर्को भिडियो लिएर। एकदमै जानकारीमूलक भिडियो लिएर आइसकेको छु। हजुरहरू सबैजना लाग्छ सन्चै हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला भन्दै आजको न्यू भिडियो, न्यू दिन, न्यू भिडियो स्टार्ट गर्न गइरहेको छु। हजुरहरूको के फेसमा एकदमै धेरै डलनेस आइरहेको छ? त्यसो हो भने तपाईँको फेसमा चाहिँ एक्नी प्रब्लम्स भइरहेछ, एकदम गर्मीको सिजन छ होइन, ड्राई स्किन भएर तपाईँको स्किनमा चाहिँ एकदम हुन्छ नि झोलिएको स्किन, डार्क सर्कलहरू आएर चाहिँ तपाईँ एकदम आफ्नो स्किनसँग चाहिँ वाक्क भइराख्नु भएको छ भने चाहिँ आजको भिडियो तपाईँको लागि एकदमै जानकारीमूलक र फाइदामूलक पनि हुनेछ। आउनुहोस् साथीहरू, आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। मैले चाहिँ आज चाहिँ फ्लाक्सिड हजुरहरूले युज गर्नुभएको होला, तपाईँको किचनमा खानु पनि भएको होला। यदि यो कहाँ पाउँछ भनेर सोच्दै हुनुहुन्छ भने नजिकैको पसलमा, ग्रोसरीमा पाउँछ है। त्यहाँबाट लिएर चाहिँ यसलाई मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ फ्लाक्सिड खानुको फाइदा भनेर। त्यस फ्लाक्सिड खान पनि सकिन्छ र हाम्रो स्किनलाई चाहिँ टाइटनिङ, ब्राइटनिङ राख्नमा अनि हाम्रो यो एन्टी रिङ्कलहरू यसलाई रिमुभ गर्नको निम्ति पनि हाम्रो यसले चाहिँ एकदमै ठुलो भूमिका चाहिँ यसले एकदमै राम्रो काम गर्छ क्या है। खानुमा पनि हामीलाई स्किनको लागि अब हामीलाई यसमा चाहिँ ओमेगा 3 फ्याटी एसिड हुने भएकोले चाहिँ हामीलाई खाँदाखेरि पनि हाम्रो हड्डीहरू स्ट्रङ गर्नेदेखि लिएर होइन विभिन्न समस्याहरू, यसको फाइदाहरूको बारेमा मैले अस्ति एउटा भिडियो बनाएको थिएँ, त्यो पनि हेर्न सक्नुहुन्छ। कति धेरै फाइदा छ क्या होइन हामीले खाँदा पनि। र हाम्रो स्किनलाई टाइटनिङ गर्नको निम्ति पनि यसले चाहिँ हाम्रो झोरिएको स्किनहरू छ नि, लुज भएको स्किनहरूलाई पनि यसले टाइट गर्नमा चाहिँ हेल्प गर्छ है। सो हजुरहरूको स्किनमा चाहिँ प्रब्लम्स भइरहेको छ भने चाहिँ यो फेस मास्क बनाएर एकचोटि युज गर्नुहोस् होइन। तपाईँले एकचोटिको प्रयोगमा नै केही न केही चेन्ज चाहिँ देख्न सक्नुहुन्छ। तपाईँको यदि ड्राई स्किन छ भने चाहिँ अभियसली तपाईँले यसलाई चाहिँ मिल्कमा भिजाएर चाहिँ होइन, तपाईँले आधी घन्टा एक घन्टा जस्तो मिल्कमा भिजाएर चाहिँ तपाईँले भिजाउनुहोस्। त्यस पछाडि थोरै यसमा चाहिँ एउटा बानाना पनि हालेर चाहिँ मिक्सर मजाले यसको पेस्ट बनाउनुहोस् होइन। त्यस पछाडि तपाईँले मजाले स्किन वास गर्नुहोस्। त्यस पछाडि मजाले एप्लाई गरेर आधी घन्टा राखेर वासअप गर्नुहोस्। यस्तो दामी स्किन चाहिँ है तपाईँको एक्सफोलिएट गरिदिन्छ क्या, यस्तो राम्रो मोइस्चराइज गर्छ होइन। अब फ्लाक्सिडमा त छ नै होइन, ओमेगा 3 फ्याटी एसिडदेखि लिएर एन्टिअक्सिडेन्ट, भिटामिन ई जस्ता गुणहरू पाउँछ, जसको कारणले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै धेरै राम्रो गर्छ होइन। स्किनलाई ब्राइटनिङ, टाइटनिङ गर्नको लागि एकदम नेचुरल कुरा हाम्रो घरमा हाम्रो किचनमै भएको कुराले चाहिँ हाम्रो स्किनलाई चाहिँ एकदमै राम्रो बनाइराख्न सकिन्छ होइन। अब एकदम बजारमा पाइने विभिन्न केमिकल्स युक्त प्रोडक्ट्सहरू त कति छ, तर पनि हामीले चाहिँ अब घरमै बसेर हाम्रो किचनकै सामानहरू युज गरेर पनि हाम्रो स्किनलाई चाहिँ एकदम ताजगी र हेल्दी राख्न पनि सकिन्छ। यसको साथसाथै चाहिँ बिना केमिकल हाम्रो घरको चिज युज गरे बापत चाहिँ हामीलाई चाहिँ हाम्रो पैसा पनि कति बच्छ होइन, प्लस हाम्रो स्किन पनि अब बिना केमिकल एकदमै राम्रो हाइड्रेटेड हुन्छ है। अनि आज चाहिँ मैले दुईटा चिज मिक्स गरेर बनाउन गइरहेको छु फेस मास्क। मैले बानाना र फ्लाक्सिड लिएको छु होइन। बानानामा पनि एकदमै धेरै हाइड्रेट अनि मोइस्चराइजर गर्ने गुण हुन्छ होइन, मोइस्चराइजिङ गर्ने गुण हुन्छ। अनि यसमा चाहिँ ब्राइटनिङ अनि इभन स्किन टोन बनाउनमा पनि बानानाले हेल्प गर्छ। अनि एन्टी एजिङको काम पनि गर्छ, एन्टिअक्सिडेन्टको काम पनि गर्छ होइन। बानानामा चाहिँ यति धेरै गुणहरू हुन्छ क्या है साथीहरू। तपाईँले चाहिँ बानाना र यो फ्लाक्सिडको मिक्स गरेर चाहिँ तपाईँले फेस मास्क बनाउन सक्नुहुनेछ। बानानामा कति धेरै गुणहरू हुन्छ क्या, यसले चाहिँ एक्सफोलिएट गर्छ होइन। सो अब फ्लाक्सिडमा त धेरै गुणहरू छ होइन, बानानामा पनि। यो दुई चिज मिक्स गरेर चाहिँ मजाले तपाईँले चाहिँ एउटा मास्क रेडी गर्नुहोस्, त्यस पछाडि तपाईँले एप्लाई गर्नुहोस् होइन। त्यसको लागि मैले चाहिँ लिएको छु होइन। अब यसलाई कसरी बनाउने भनेर चाहिँ हजुरहरूलाई कन्फ्युज भइराख्नु भएको छ भने फ्ल्याक्सिडको जेल पनि बनाउन सकिन्छ, तर यसलाई चाहिँ मैले चाहिँ मास्कको रूपमा रेडी गर्दैछु, प्रिपरेसन गर्दैछु। सो मैले लिएको छु फ्ल्याक्सिड लिनुहोस्। यसलाई चाहिँ मेरो चाहिँ ओइली स्किन भएकोले गर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ रोज वाटरमा भिजाउँदैछु, सोक गर्दैछु। रोज वाटरमा भिजाउनुहोस्। आधी घन्टा जस्तो भिजाइसकेपछि चाहिँ यसमा चाहिँ अब मजाले भिज्छ होइन। त्यस पछाडि यसलाई मिक्सरमा हालेर चाहिँ बनाना पनि तपाईँले हालेर चाहिँ यसलाई मजाले मिक्स गरेर चाहिँ यस्तो पेस्ट रेडी गर्नुहोस् होइन। त्यस पछाडि तपाईँको फेसलाई पहिला मजाले वास गर्नुहोस्, स्किनलाई सफा बनाउनुहोस् होइन। तपाईँले फेस वास युज गर्नुहुन्छ भने ठिक छ, तर घर आएपछि मैले चाहिँ घर आएपछि मेरो फेस मास्क जब घर आएपछि मैले चाहिँ जे पनि आफूले नै होममेड बनाएर नै रेडी गर्छु होइन। मैले बजारको कुनै पनि त्यस्तो फेस वासहरू युज गर्दिनँ होइन। म यसो घरकै युज चाहिँ मैले चाहिँ आफूले नै बनाएर राखेको फेस पाउडर भन्छु होइन। पाउडरलाई थोरै पानीमा लिने, त्यस पछाडि यसलाई मजाले लिएर मजाले अब फेसलाई वास गर्ने, क्लिनअप गर्ने। त्यस पछाडि मास्क अघि नै हामीले रेडी गरेको मास्कलाई चाहिँ मजाले एप्लाई गर्नुहोस् होल फेसमा अनि नेकमा होइन। त्यस पछाडि चाहिँ होल्ड गर्नुहोस् होइन। यसरी उत्तानो परेर डाइरेक्सन अप्पर डाइरेक्सनतिर फर्केर सुत्यो भने चाहिँ हाम्रो स्किनलाई, झोडिएको स्किनलाई चाहिँ टाइटनिङ गर्न हेल्प गर्छ होइन। मजाले रेस्ट गर्नुहोस् आधी घन्टा जस्तो होइन। उत्तानो सुतेर सिरानी नलाई भरिसके होइन। त्यस पछाडि चाहिँ आधी घन्टा जति राखेर मजाले वास गर्नुहोस्। यस्तो राम्रो मोइस्चराइजर होइन, कुनै त्यस्तो केही मोइस्चराइजरै लाउनु पर्दैन होइन। त्यस पछाडि तपाईँले सिम्पल रोज वाटरले स्प्रे गरेर चाहिँ छोड्नुहोस् होइन। तपाईँ यदि डेमा गर्दै हुनुहुन्छ भने तपाईँले त्यस पछाडि मोइस्चराइजर अनि सनस्क्रिनहरू एप्लाई गर्न सक्नुहुन्छ। यदि नाइटमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यत्तिकै तपाईँले हल्का रोज वाटरले स्प्रे गरेर चाहिँ तपाईँको ओपन पोर्सहरू खुलेको हुन्छ, त्यसलाई चाहिँ रोज वाटरले चाहिँ ओपन पोर्सहरूलाई चाहिँ क्लोज गर्नमा मद्दत गर्छ होइन। अनि त्यत्तिकै छोडेर चाहिँ सुत्नुहोस् होइन। यस्तो राम्रो स्किन एकैचोटिमा हुन्छ। यो प्रोसेसलाई चाहिँ हप्तामा दुईचोटि गर्नु भने एकदमै राम्रो हुन्छ होइन। सो हजुरहरूले एकचोटि प्रयास गर्नुहोस् होइन, एकचोटि ट्राई गर्नुहोस्, एकदमै राम्रो रिजल्ट पाउन सक्नुहुनेछ होइन। भिडियो कस्तो लागिरहेछ, मेरो जानकारीमूलक भिडियो हजुरहरूलाई कस्तो लागिरहेछ, मैले आफूले गरेको कुराहरू सेयर गर्ने गरेको छु भिडियो मार्फत। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने पक्कै पनि एक लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला होइन। तपाईँले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्न बिर्सिनुहुन्छ होइन। मुनि रहेको रातो बटनमा रहेको सब्सक्राइब बटनलाई पुस गरिराख्नु राख्नुभयो भने चाहिँ मेरो अन्य भिडियो, फ्युचर भिडियोहरू पनि तपाईँ समक्ष आइपुग्नेछ भन्दै पक्कै पनि भिडियोबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।